त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
देउबा टिमको उपसभापतिमा विजय र पूर्णबहादुर महामन्त्री अझै टुङ्गेन। देउबालाई पदाधिकारीको टुङ्गो लगाउन निकै ठुलो सकस। सभापतिमा शेखर र महामन्त्रीमा गगन र विश्वप्रकाशको प्यानल बनाउने तयारी। शेरबहादुर देउवाले दिएको उपसभापति पदको अफर शशाङ्क कोइरालाले गरे ठाडै अस्वीकार। महामन्त्रीमा डा प्रकाश शरण महतलाई अघि सार्ने देउवाको तयारी। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बस्दै 15 एजेन्डामाथि छलफल हुने एमाले अध्यक्ष ओलीको यस्तो घोषणाले नेकपा एमालेमा हलचल। नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन आज प्रचण्डले भर्चुअल मार्फत सम्बोधन गर्दै माओवादी कर्णाली अधिवेशन नेतृत्वको लागि 16 जना आकांक्षी नामा ओली सहित को को हुन् त? नेपाली कांग्रेसको महाधिवेशनमा शेरबहादुर देउवालाई निकै ठुलो सङ्कट, सभापति हार्ने सङ्केत, एकाएक गरे यस्तो घोषणा। र नेपाली कांग्रेसको मञ्चमा 3 कम्युनिस्ट नेताहरू एक अर्काको नाम समेत लिएनन् तर गरे यसरी कटाक्ष। अध्यक्षमा प्रचण्डको विकल्प छैन, विप्लव महासचिव वा उपाध्यक्ष हुन सक्छन्। महाधिवेशनको महसुस नेपाली कांग्रेसमा भुइँचालो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्नुहोला। नेपाली राजनीतिलाई तपाईँ कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रले आज सातै प्रदेशमा एकैसाथ प्रदेश सम्मेलनको तयारी गरेको छ। सम्मेलनलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकैसाथ काठमाडौँबाट भर्चुअल माध्यमबाट उद्घाटन गर्दैछन्। माओवादीले देशभर ओडा र पालिका सम्मेलन सम्पन्न गरिसकेको छ। माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने कार्यक्रम तय भएको छ। तल्लो तहदेखि नै कम्युनिटी विस्तार गर्दै आइरहेको माओवादीले सबै प्रदेशमा प्रदेश समिति तयार गर्ने जनाएको छ। सम्मेलनले अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 जना पदाधिकारी सहित 223 सदस्यीय प्रदेश कमिटी गठन गर्ने भएको छ। बिहिबार बसेको माओवादी स्थायी समितिको बैठकले प्रदेश कमिटीहरूमा पदाधिकारीको संख्या 7 जनाबाट बढाएर 9 पुर्याउने निर्णय गरेको थियो। सम्मेलनमा नयाँ नेतृत्व चयन गर्ने मात्र नभई पार्टीको आगामी कार्यदिशा, नीति, कार्यक्रमका बारेमा बहस छलफल हुने हुँदा प्रदेश सम्मेलनलाई माओवादीले महत्त्वका साथ हेरिरहेको छ। प्रदेश सम्मेलनले माओवादीको केन्द्रीय नीतिमा पनि प्रभाव पार्ने देखिएको छ। दर्शकबिन त्यसैगरी कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाले गरेको उपसभापतिको प्रस्ताव ठाडै अस्वीकार गरेका छन्। सभापति देउवाले शशाङ्कलाई मनाउन आफू निकट नेताहरूलाई पठाएका थिए। उपसभापतिको प्रस्तावसहित सभापति देउवाले आफ्नो टिममा आउन गरेको आग्रहलाई महामन्त्री शशाङ्क कोइरालाले अस्वीकार गरेको उनका सहयोगी भरत तिवारीले जानकारी दिएका छन्। सहयोगी तिवारीका अनुसार महामन्त्री शशाङ्कले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारी गरेका छन्। यसअघि सभापतिका आकांक्षी रहेका शशाङ्कले सहमतिका लागि भन्दै आफ्नो दाबी छाडेका थिए। सुरुमा सभापतिका लागि शशाङ्क सहित शेखर कोइराला, प्रकाशमान सिंह र रामचन्द्र पौडेलको दाबी रहे पनि अहिले शेखर र प्रकाशमान बीच कुरा अड्किएको छ। यसबीच प्रकाशमानले रामशाह पथ स्थित यलम्बर पार्टी प्यालेसमा घोषणा सभा गरी उपसभापतिमा उठ्ने घोषणा गर्दैछन्। उनको प्यानलबाट पूर्व उपप्रधानमन्त्री सुजाता कोइरालाले पनि उपसभापतिमा उठ्ने घोषणा गरेकी छिन्। त्यस्तै यता भने नेकपा माओवादी केन्द्रको प्रदेश सम्मेलन आज शनिबार हुने भएको छ। 7 भौगोलिक र 3 गैर भौगोलिक गरी 10 प्रदेशमा सम्मेलन हुन लागेको हो। प्रदेश अधिवेशनको दिउँसो 1 बजे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने भएका छन्। माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गठन गरेको छ। प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुबाङ, कर्णालीको सुर्खेत।
क्षेत्र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन हुने भएको छ। विशेष र सम्पर्क समितिले अनुकूलमा सम्मेलन गर्नेछन्। प्रवाह समितिको सम्मेलन शनिबार नहुने र छिट्टै सम्पन्न हुने माओवादीले जनाएको छ। सम्मेलनबाट 9 पदाधिकारी सहितको समिति चयन हुने भएको छ। प्रदेश समिति 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 सदस्यीय पदाधिकारी हुनेछन्। प्रदेशमा नम्बर 1 मा 259, 2 नम्बर प्रदेशमा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 273, कर्णालीमा 211 र सुदूरपश्चिम प्रदेशमा 223 सदस्यीय समिति हुने भएको छ। विशेष सम्पर्क र प्रवाह समिति न्यूनतम 175 सदस्यीय हुने भएका छन्। माओवादीले मङ्सिर 11 गते पालिका सम्मेलन गरेको थियो भने माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने कार्यक्रम तय भएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेपाली कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल संस्थापन इतर पक्षबाट सभापतिमा साझा उम्मेद्वार बन्न नसकेपछि दौडबाट बाहिरिने भएका छन्। 13औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजित भएका पौडेल 14औं महाधिवेशनमा संस्थापन इतरबाट साझा उम्मेद्वार भएर हारको बदला लिने रणनीतिमा उनीरहेका थिए। तर संस्थापन इतरबाट सभापतिमा साझा उम्मेद्वार खडा गर्ने समझदारीले आकार लिन नसकेपछि पौडेल सभापतिमा लड्ने सम्भावना झिनो बन्दै गएको हो। किनकि सभापतिमा आकांक्षी शशाङ्क कोइरालाले 3 दिन अघि नै रामचन्द्र दाईका लागि सभापतिबाट पछि हट्ने बताएका थिए। तर यसबीचमा पनि संस्थापन इतरबाट साझा उम्मेद्वारमा सहमति जुट्न सकेको छैन। पूर्व महामन्त्री प्रकाशमान सिंह, महामन्त्री शशाङ्क कोइराला र नेता शेखर कोइरालाले सभापतिमा दावी गरिरहेका छन्। सिंह अवधारणा सहित आजै सभापतिमा उम्मेदवारी दर्ता गर्ने तयारीमा रहेका छन्। शेखर पनि सामाजिक सञ्जालमा एक पटक यसै पटक भन्दै प्रचार अभियानमा लागेका छन्। अब सभापतिमा इतरबाट प्रकाश मान र शेखर सभापति प्रतिस्पर्धामा आउने देखिएको छ। 13औं महाधिवेशनबाट सभापति निर्वाचित भएका देउवा पुनः सभापतिको दावीदारमा छन्। इतर पक्ष उपगोठमा चुनाव लड्ने माहौल बनेपछि उनले आफूलाई अनुकूल महसुस गरिरहेका छन्। देउवालाई नेता कृष्णप्रसाद सिटौलाले साथ दिइरहेका छन्। यसअघि आफू पनि सभापतिको आकांक्षी बताउँदै आएका नेता गोपालमान श्रेष्ठले देउवालाई साथ दिने भएका छन्। उनी देउवाका विश्वासपात्र समेत मानिन्छन्। देउवा खेमाबाट उपसभापति विमलेन्द्र निधि सभापतिमा अघि सर्दा श्रेष्ठले दावेदारी प्रस्तुत गरिरहेका थिए। तर निधि देउवा खेमाबाट आउट भएपछि श्रेष्ठले देउवालाई नै साथ दिएका हुन्। शुक्रबारबाट सुरु भएको कांग्रेस महाधिवेशनमा नयाँ नेतृत्वका लागि आज मनोनयन दर्ताको कार्यतालिका निर्वाचन भने सोमबार हुने भएको छ। त्यस्तै यता भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समूहमा पदाधिकारीका उम्मेदवारी छान्न आन्तरिक छलफल भइरहेको छ। आज शनिबार बिहानदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा देउवापछि नेताहरू छलफलमा जुटेका छन्। बालुवाटारमा पदाधिकारीका दावेदार नेताहरूसँग सभापति देउवाले छलफल गरिरहेको बुझिएको छ। देउवा आफै सभापतिमा उम्मेदवारी दर्ता गर्दैछन् भने बाँकी पदाधिकारीका उम्मेद्वार छनौटमा छलफल केन्द्रित रहेको छ। उपसभापति वर्तमान सभापति विजय गच्छेदार, महामन्त्री पूर्णबहादुर खड्काले दावी गरेका छन्। यता महामन्त्रीमा गृहमन्त्री बालकृष्ण खाँड, सहमहामन्त्री प्रकाशमान महत, नेता एनपी साउद, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र प्रवक्ता विश्वप्रकाश शर्माले दावी गरेका छन्। यता नेता कृष्णप्रसाद सिटौलासम्म पनि देउवा पक्षसँग जोडिने भएको छ। सिटौलाले महामन्त्रीमा प्रदीप पौडेलको नाम अगाडि सारेका छन्, तर देउवा पक्षका नेता प्रदीपलाई महामन्त्रीको उम्मेद्वार भन्ने पक्षमा भने देखिएका छैनन्। पौडेललाई महामन्त्रीको उम्मेद्वार बनाए एनपी साउद, विश्वप्रकाश शर्मा लगायतका नेता देउवा टिमबाट बाहिरिने खतरा बढेको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावी तालमेल बाहेक अन्य कुनै पार्टीसँग एकीकरणको सम्भावना नरहेको बताएका छन्। समाजवादी प्रेस संगठनले बुटोलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले अहिलेको लागि चुनावी तालमेल मात्र हुने बताएका हुन्। अहिलेका लागि चुनावी तालमेल मात्रै हो, कुनै पार्टीसँग अहिले नै एकीकरणको सम्भावना र कुनै गुन्जायस छैन। अहिले आफूहरू पार्टीलाई बलियो बनाउने काममा लागेको भन्दै उनले पार्टी बलियो बनेपछि अन्य विचार मिल्ने पार्टीसँग एकीकरण गर्ने प्रक्रिया अघि बढाउने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेता नेपालले भने आफूले चुनाव जित्नलाई राप्रपा र माओवादीको सहारा लिनुपर्ने, अरूले मिल्न नहुने नेता नेपालले न्यायोचित कार्यका लागि मिलेर जाने उल्लेख गर्दै राष्ट्रिय सभादेखि स्थानीय निर्वाचन हुँदै मिलेर जाने सहमति गरिसकेको दावी गरेका छन्। नेपालले एमालेमा रहेका कतिपय नेताको घरबाट बिहान हराएको परिवारको सदस्य जस्तै भएको उल्लेख गर्दै केपी शर्मा ओलीको प्रवृत्ति बुझेपछि एकीकृत समाजवादीमै आउने दावी गरेका छन्। केही समय केपी ओली सुध्रिन्छन् भनेर बसेका हुन्। केपी ओली कुनै पनि हालतमा सुध्रिँदैनन्। उनले भने ओलीले एमालेलाई प्राइभेट कम्पनी बनाएका छन्, त्यसमा नअल्झिनुहोस्, मुक्त भइहाल्नुहोस्।